नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। अहिले म तपाईहरुलाई पूर्व सिक्किमको लिङताममा लिएर आएको छु र तपाईहरुलाई म जानकारी गराउन चाहन्छु कि यहाँका बासिन्दा अनि गाउँलेहरू जो हुनुहुन्छ उहाँहरूको धेरै नै गुनासो रहिआएको छ र गुनासो के छ भने जति पनि रोडको काम ग्रेफले गरिरहेको छ, वाल लगाउने काम गरिरहेको छ, यो लापरवाही भएको कारणले गर्दाखेरि लिङताममा धेरै पहिरो गइरहेको यहाँका बासिन्दाहरूले बताउनु भएको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँनिर पनि हामी एउटा सडकमा उभिरहेका छौँ अनि सडकमा पनि तपाईँले हेरिरहनु भएको छ, यहाँनिर धेरै पहिरो गएको छ र ढुङ्गाहरू यहाँनिर लडेको छ र केही किलोमिटर माथि यहाँनिर एउटा स्कुललाई पनि क्षति पुगेको छ, किनभने स्कुलको नजिकको जुन भिर छ त्यो पनि भूस्खलन भएको छ, ल्यान्डस्लाइड भएको छ र धेरै घरहरूलाई पनि यसले गर्दाखेरि थ्रेट पोजेस भइरहेको छ र गाउँलेवासीहरू यसो भन्नुहुन्छ।
हेलो नमस्कार, सिक्किम क्रोनिकल हेरिरहनु भएको हाम्रो सम्पूर्ण सिक्किमको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। हामी यहाँ सम्पूर्ण लिङताम छुजाचेन इस्ट सिक्किम छुजाचेन निर्वाचन क्षेत्र अन्तर्गत लिङताममा जुन चाहिँ आइतबारको दिन है बिहान डरलाग्दो एउटा हाम्रो यो हाई सेकेन्डरी स्कुल जो चाहिँ यो माथि छ, हेर्नुहोस् यहाँतिर पहिरो गएर है अहिले स्कुल आधीसम्म तानिरहेको छ होइन। यसमा एकदमै समस्या भइरहेको छ हामीलाई, किनभने यहाँ मुनिपट्टि घरहरू होइन एकदमै डेन्जर जोनमा छ घरहरू, कतिवटा घरहरू है। यो चाहिँ विशेष गरी के भन्न चाहन्छु भने यो विशेष हाम्रो यो चाहिँ अब डिजास्टर हो है। डिजास्टर अब यो डिजास्टर चाहिँ कति दुईवटा अब म्यानमेड डिजास्टर एउटा हुन्छ, एउटा चाहिँ नेचुरल डिजास्टर हुन्छ। तर यो डिजास्टर चाहिँ दुईवटा यो होइन, यो डिजास्टर यो चाहिँ ग्रेट मेड डिजास्टर हो हाम्रो। सो that चाहिँ अब के हुन्छ भनेदेखि यो अब हाम्रो पहिल्यैदेखि स्कुल यहाँनिर यस्तो थियो होइन। पहिला पनि अब हामीले कतिपल्ट यहाँनिर स्कुल यहाँनिर छ, यहाँबाट वाल नलगाइदिनु, भित्ता नकोटाइदिनु होइन भनेर चाहिँ अब भनेको थियो। एसडिएम अफिसमा यसको दर्ता पनि छ होइन, तर पनि उनीहरूले यहाँ मुनिपट्टिबाट यसरी वाल लगाएर चाहिँ एक्सटेन्सन गर्नु सकिन्थ्यो यो रोड, तर पनि भित्तै कोटायो होइन उनीहरूले। नकोटाउनु भन्दा यो पछाडिपट्टि हेर्नुहोस्, यो पछाडिपट्टि फिलिङहरू छैन भन्ने पब्लिकको कम्प्लेन छ, हामीले पनि चढेर हेरेको छैनौँ होइन। उहाँहरूले भन्दा पछाडि फिलिङ नभएको कारणले उनीहरूको काम क्वालिटीको नभएर है, रेसियो 1:2:4 रेसियोहरू केही मेन्टेन नगरेको कारणले गर्दाखेरि चाहिँ आज यो भयङ्कर ठुलो एउटा यहाँनिर एउटा प्रकोप झेल्नु परिरहेछ यो गाउँको मान्छेले। र यो मात्रै, यो त एउटा आज सानो एउटा नक्सा मात्रै हो भनौँ भने, एउटा नक्सा कास्टिङ मात्रै हो। यो चाहिँ अब हामीले धेरै वर्षदेखि झेल्दै आएको यो कुरा हो। तर अब यसमा चाहिँ के छ भने रङ्गलीदेखि उँभो चाहिँ हामीलाई एकदमै ग्रेफले हामीले भनेको केही टेर्दैन, मनपरी खन्छ है, खनेर पहिरो चलाइरहेको छ। पहिरो चलाएपछि उनीहरू अर्कै ठाउँतिर डोजर लिएर जान्छ होइन, अलिकति कोटाइराखेपछि त्यहीँबाट पहिरो जाने होइन अरूले। अब हाम्रो यति साह्रो यस्तो खालको दुःखहरू हामीलाई आइलाग्यो कि हामीले लास्टसम्म 3 पल्टसम्म बिसाएर पनि हामीले घरमा ल्याएको कथाहरू छ यहाँ हाम्रो होइन। सुकेरी हुनु लागेको अब हाम्रो दिदी बहिनी बुहारीहरू रातभरि जङ्गल जङ्गल बोकेर हामीले हस्पिटल लानुपर्ने दिनहरू हामीले देखेको छौँ। ल लास्ट इयर यहाँ यही स्कुल हो गोल्डन जुब्ली है, 23 तारिक डिसेम्बर 2019मा सिएम साहब आउनु भएको थियो र त्यति बेला पनि हामीले यो रोडको विषयमा अल्टरनेटिभ रोड माथिबाट पनि कुरा गरेको थियौँ है। यहीँनिर गोल्डन जुब्ली यहीँनिर ठुलो भव्य रूपमा पालन गरिएको थियो यो स्कुलको होइन। र स्कुल चाहिँ यो 3टा बिल्डिङ छ यो माथि, अब अहिले त जानु सकिँदैन, पानीको झरी छ होइन। अब अलिकति यता आउनुहोस्, तपाईँहरूलाई म राम्रोसँग देखाउँछु, अलिकति यता आइदिनुहोस्। अब यो स्कुल सँगसँगै यो माथि 3-4वटा घरहरू छ, यो चाहिँ यति साह्रो इमिडिएट झर्नेवाला छ होइन। अब यो चाहिँ के पाराले अब एनी टाइम बिचराहरू यहाँको मान्छेहरू पनि सबै बसाइ सरिसकेको छ, यहाँ तलको मान्छेहरू पनि सबै बसाइ सरिसकेको छ होइन। र यो जर्जरको जिन्दगी हामीले बाँचेको धेरै साल भयो यहाँको जनताले होइन। यो चाहिँ सबै ग्रेफको एउटा काम गर्ने सही तरिका नभएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ हामी यस्तो अवस्थामा छ। हेर्नुहोस् न यहाँ सबैजना जनताहरू हुनुहुन्छ है, उहाँहरू आज अब यस्तो पानी झरीमा पनि अब एउटा न्यायको आशा लिएर होइन निर्मल भएर आउँछ, हाम्रो आवाजहरू चाहिँ माथिल्लो तहको नेताहरूसम्म पुग्छ होइन र हामीलाई मद्दत हुन्छ। किनभने ग्रेफसँग हामी लड्नु सक्दैनौँ। ब्रडर रोड अर्गनाइजेसन भन्ने चाहिँ ठुलो एउटा अब सेन्ट्रल गभर्मेन्टको एउटा ठुलो संस्था नै हो, अब त्यस कारण हामी लड्नु सक्दैनौँ। त्यस कारण हामीलाई चाहिँ अहिले सम्पूर्ण हाम्रो जति पनि हामीले भोट दिएको नेताहरू है, इलेक्सनको टाइममा झरीचेउ जस्तै नेताहरू पलाएर आउँछ नि त, त्यस्तो होइन नेताहरू भयो। अब विशेष गरी अब राजनैतिक, आज मैले पञ्चायतलाई पनि बोलाएको थिएँ यहाँनिर है, पञ्चायत भाइ आऊ है भन्दा पोलिटिकल हुन्छ, दिदी यहाँ त आउँदैन कुनै के के भनेर आएन ऊ होइन, ठिकै छ, त्यसमा पनि केही पनि हुँदैन। अब यो पोलिटिकल त नहुनुपर्ने होइन। अब ग्रेफले यस्तो खालको एउटा हाम्रो काम गाउँघरमा बोल्नु नसक्ने मान्छे छ, गाउँघरमा अब राम्रो अब एउटा अगुवाई गर्ने मान्छे छैन भन्दा पनि यस्तो हेलचाक हेर्नुहोस् क्यु खोलाको क्यु खोलामा त्यत्रो पहिरो गएर कहिलेदेखि लास्ट इयर अब एउटै गाडी चेप्टाएर 8जना tourist on the spot death भयो ग्रेफकै कारणले। क्यु खोला डल्लै पहिरो गएर एउटाको रोजीरोटी डल्लै घर भत्काए गिरेफको कारणले। पोहोर अब यहाँनिर नगर नगर भनेर अब यहाँ तलबाट वाल लगाऊ भन्दा पनि मानेन, उनीहरूलाई भित्ता कोट्याउँदा सजिलो हुन्छ, त्यहाँदेखि भित्ता कोट्यायो। त्यहाँदेखि भएन तल अहिले देउरालीमा जाँदा हेर्नुहोस्, दम बढेको मान्छेहरू रातभरि दिनभरि बिचरा झरीमा हिँड्छ, भिर पहरा नाङ्नुपर्छ, हामीलाई साह्रै दुःख छ। र विशेष गरी मेरो आजको हाम्रो यहाँ भेला भएर यस्तो पानी झरीमा पनि एक दुईजना भेला भयौँ है। अन्त उहाँहरूको विशेष उहाँ बडीको घर चाहिँ एकदमै डेन्जर जोनमा छ है। एउटा त आधी त लडिसकेको छ होइन यहाँ बडीको घर, अब अरू पनि उहाँको रेडी नै छ, उहाँ यहाँ सुतेको छैन है। यस्तो खालको जिन्दगी छ यहाँनिर होइन, तर बोल्ने मान्छे कोही पनि छैन यहाँनिर।
शर्मन गुरुङ।
के चाहिँ समस्या छ यहाँ?
यहाँ चाहिँ अब यो पहिरोकै समस्या छ सर।
हजुर,
अब यो माथिबाट आउनु आँटेको छ, हामी त अब राति सुत्नु पाएको छैन। राति नै अब कति दिन भइसक्यो पाखा पाखा अर्का घरतिर गएर सुतिरहेछ, गाईबस्तुको बिजोग छ।
तपाईँको घर चाहिँ यो?
हजुर, अन्त बेसी नै ट्रबल भइरहेको छ सर, हावापानी आइरहेको छ।
हजुर
के गडबड गऱ्यो? ए ढुङ्गा लडेर अब सब थिचोमिचो भइरहेको छ।
हजुर,
अब कहीँ जानु, अब गाईबस्तु छ, टाढो जानु सकेको छैन, अब खोला पारी जानुपर्छ। अब भाइ बहिनी छिमेकीमा गएर सुत्दैछु। अब राति पानी आउँछ यस्तो, राति सुत्दाखेरि नै अब ट्रबल हुन्छ, निन आउँदैन सर। अब राति बिहान उज्यालो आउँदाखेरि न गाईबस्तु पो लग्यो कि भन्ने डर हुन्छ सर, रातभरि टेन्सन हुन्छ हो। बिहान उज्यालो आयो फेरि गाईगोरुलाई घाँससास गऱ्यो, अलिअलि अब खाजासाजा बनायो, फेरि बेलुका भयो अर्का घरमा गएर सुत्नुपर्छ सर।
हुन्छ।
नमस्कार, म रूपा गुरुङ, लिङताम अगमलोक निवासी। सर्वप्रथम त यहाँहरूलाई धन्यवाद तपाईँहरू यहाँसम्म आइदिनु भएकोमा। म चाहिँ यहाँनिर यो घर जुन चाहिँ मेरो अहिले पहिरोले गइरहेको छ त्यो चाहिँ ब्याक कटिङले गर्दाखेरि चाहिँ।
एकछिन एकछिन, 2 3 गो।
नमस्कार, म रूपा गुरुङ, लिङताम अगमलोक निवासी। सर्वप्रथम त यहाँहरूलाई धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। म चाहिँ यहाँनिर यो जुन चाहिँ घर अहिले बिग्रेको छ, भत्काएको छ यो पहिरोले, त्यो घरको चाहिँ म बुहारी हो। अन्त यो चाहिँ के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ ब्याक कटिङले गर्दाखेरि चाहिँ बेस्ट, अब मेन त त्यही हो, ब्याक कटिङले गर्दाखेरि चाहिँ त्यस्तो भएको थियो। अब हामीले पहिलादेखि नै भनेको थियो ब्याक कटिङ चाहिँ अब यस्तो प्रकारले चाहिँ नगरिदिनुहोस्, माथि अब स्कुल छ, अब घर छ, यहाँदेखि माथि उँभो धेरै घरहरू छ भनेर भन्दाखेरि चाहिँ अब उहाँहरूले अब हाम्रो कुरा त त्यस्तो उयो गरिदिनु भएन। अन्त अब जे गर्नुभयो गर्नुभयो, ब्याक कटिङ गर्नुभयो उहाँहरूको उयोले। त्यहाँदेखि अब बादमा चाहिँ अब यस्तो भयो, अहिले चाहिँ अब उहाँहरूले भन्नुहुँदैछ राम्रोसँगले चाहिँ प्रोटेक्टिभ वाल लगाइदिन्छु भनेर भन्नुहुँदैछ। अहिले हाम्रो चाहिँ अहिले यस्तो खालके हाल भइरहेको छ कि हामी चाहिँ अहिले टुरिज्ममा यहाँ पञ्चायत सरले मिलाइदिनु भएको छ, टुरिज्ममा गएर चाहिँ हामी बस्दैछौँ। अन्त अब हामीलाई चाहिँ अब भन्नु के छ भने अब हाम्रो चाहिँ अब त्यति छ आशा सरकारद्वारा अब अलिकति सरकारहरूले हेरिदिनुहुन्छ होला भन्ने त्यही अब हाम्रो रिक्वेस्ट पनि छ सरकारहरूलाई।